हाम्रो उहाँलाई चाहिँ मेसेज, हाम्रो रिम्बिकको लौडे उहाँलाई चाहिँ मेसेज, हामी एकदम यसपालि विन्टरमा जाने।
मिङमा भाइ।
मिङमा भाइ, मिङमा र उहाँको चाहिँ भ्लग पनि राम्रो बनाउँदैछ।
जानुपर्छ। राम्रो हुँदैछ।
हेलो नमस्ते शुभ बिहानी सबैलाई, गुड मर्निङ। र आज चाहिँ धेरै दिन बाद, मानौँ 15-16 दिन बाद चाहिँ आज घाम लागिरहेको छ है। र घाम चाहिँ 15-16 दिनको चाहिँ एकैचोटि लागेको जस्तो छ क्या। आज चाहिँ गरमले धेरै सताउँछ जस्तो लाग्यो। हुनु चाहिँ यो टाइममा चाहिँ अब घाम लाग्यो भने घाम के अरे गरम हुन्छ है, जस छैन। पानी पऱ्यो भने एकपल्ट पानी पर्छ, जस छैन क्या। अब यो टाइम चाहिँ यस्तै हो। र पनि आज दिनभरिको मेरो भ्लग के हुन्छ, कसो हुन्छ, कस्तो हुन्छ है, तपाईँहरूको समक्ष राख्नेछु र तपाईँले हेरेर मन पराइदिनुहुन्छ होला भन्ने मैले आशा पनि राखेको छु है। आज आनन्द तामाङ भ्लग हाम्रो आनन्दज्यूको घरमा छु है। र यहाँ
नमस्ते फ्याबुलो बिके हाम्रो कालेबुङ युट्युब फ्यामिलीलाई मबाट धेरै धेरै के भन्नु स्वागत हाम्रो बिकेज्यूको युट्युब च्यानलमा है। हाम्रो युट्युब फ्यामिली, हाम्रो बिकेज्यूको युट्युब फ्यामिलीले हाम्रो बिकेज्यूको भ्लगलाई चाहिँ अझै पार लगाइदिनु पऱ्यो है। उहाँको भ्लग आइरहन्छ है बेला बेलामा। र यसरी नै हो, हामीले मौका पाएको बेलामै हो। अब कतिले हामीले चाहिँ अब युट्युबमा चाहिँ कतिलाई सपोर्टै गर्दैनौँ, तर सेलिब्रिटीहरू भने चाहिँ एकदम ठ्याक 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 हात परिहाल्छ सेलिब्रिटीहरूको चाहिँ हो। तर हाम्रै गोर्खे दाजुभाइ, हाम्रै यहाँकै चेलीबेटी, हाम्रै दाजुभाइले गरेको अलिकति उँभो लाउने पार लाउने काम चाहिँ तपाईँहरूकै हातमा छ।
हो नि,
र प्लिज प्लिज है, do like share and नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु है हाम्रो बिके हाम्रो कालिम्पोङ च्यानललाई। र सँगसँगै आनन्द तामाङ भ्लग्स पनि हेर्दै गर्नु।
हाम्रो आनन्द तामाङ भ्लग हेर्नु भएको होला है। र हेर्नु भएको छैन भने आनन्द तामाङ भ्लग्स तपाईँले सर्च गरेर हेर्नुहोस् र एकदमै राम्रो। उहाँ चाहिँ अब बाहिर बाहिर बेसी बाहिर डुल्नुहुन्छ है।
ठिकैको
त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले बाहिरको अरू जग्गाको भिडियोहरू पनि हेर्नु पाउनुहुन्छ। र विशेष आज चाहिँ हाम्रो यहाँ आनन्द तामाङ भ्लग्सको चाहिँ बर्थडे, सायद हिजो बर्थडे है।
हिजो थियो बर्थडे।
र म आज ठिक टाइममा आएको छु, भोलि आएको भए पाउँदैन थियो, आज आएको छु मैले है। र आनन्द तामाङज्यूलाई बर्थडे विस गर्दै सानो केक
Thank you thank you बिकेज्यू।
र सबैलाई सम्झेर आनन्द तामाङ भ्लगलाई पनि तपाईँहरूले विस गरिदिनुहोस् है।
ल ल
हुन्छ,
ल
आज हामी दुईजनाको चाहिँ अब भेटघाट है, यो सेकेन्ड टाइम होला।
भेटघाट सेकेन्ड अब एक टाइम त हामीले बजारमा भेटेको होला उहाँलाई, र धेरै खुसी लाग्यो आज हाम्रो मेरो घरमा आइपुग्नुपर्छ बिके हाम्रो कालिम्पोङ हाम्रो विक्रमज्यूलाई धेरै धेरै धन्यवाद।
अनि हामी
खुसी पनि लाग्यो यसरी बाटो काटेर जानु भएन र यसरी नै माया पनि देखाउँदै गर्नु होला, माया दिँदै गर्नु होला हाम्रो कालिम्पोङ बिकेज्यूलाई पनि है त। र आज उहाँ मेरो घरमा आइपुग्नु भयो। त्यसरी नै मलाई फलो गर्ने, मलाई चिन्नेहरू नि यसो यो बाटो भएर जानुहुँदैछ भने बाटोमै छ घर, आउनुहोस् है, एकदम मोस्ट welcome छ।
आनन्द तामाङ भ्लगलाई पनि तपाईँहरूले सम्झिदिने है। र कोही नयाँ हुनुहुन्छ भने मेरो जो सब्सक्राइबर भ्युवर्सहरू हुनुहुन्छ आनन्द तामाङ भ्लगसँग हुनुहुन्न भने तपाईँहरू आनन्द तामाङ भ्लगसँग पनि जोडिदिनुहोस् है। प्लिज मेरो भ्युवर्स मेरो सब्सक्राइबरलाई। र म चाहिँ जानु है, हुन्छ हुन्छ, भेटौँ, आउँछु म।
हुन्छ, thank you. हुन्छ बिकेज्यू, धन्यवाद, thank you. हुन्छ, बाई बाई।
अनि अर्को चाहिँ हाम्रो उहाँलाई चाहिँ मेसेज, हाम्रो रिम्बिकको लौडे उहाँलाई चाहिँ मेसेज, हामी एकदम यसपालि विन्टरमा जाने।
मिङमा भाइ जानुपर्छ है,
मिङमा भाइ, मिङमाकोमा। र उहाँको चाहिँ भ्लग पनि राम्रो बनाउँदैछ यसपालि हामी जाने है,
राम्रो हुँदैछ, राम्रो हुँदैछ। मिङमा भाइले हेर्नु हुँदैछ भनेदेखिलाई एकदम बधाई छ, तपाईँको पनि च्यानल राम्रो ग्रो हुँदै रहेछ है।
एकदम दामी हुँदैछ,
र बिकेज्यूले प्लान गर्नु हुँदो रहेछ एउटा, कहिलेतिर हुन्छ प्लान चाहिँ पास गर्नुहुन्छ है प्लानलाई चाहिँ।
दामी हुन्छ, होइन दामी र राम्रो छ।
हुन्छ, thank you. फेरि वान्स अगेन बिकेज्यूलाई धेरै धेरै धन्यवाद, यसरी आइदिनु भयो, मलाई भेट्नु खुसी लाग्छ यसरी है।
हुन्छ
हवस्, हुन्छ बिकेज्यू, राम्रोसँग जानुहोस्, यसो आउँदै गर्नुहोस्।
हुन्छ ल हुन्छ हुन्छ। र म चाहिँ यहाँ हाम्रो आनन्द तामाङ भ्लगको घरमा आएको है। यहाँ दाजुलाई पनि त्यो भाउजूलाई पनि भेटेँ, आनन्दज्यूलाई पनि भेटेँ। र म चाहिँ अब यहाँदेखि जाने। अहिले चाहिँ मौसम एकदम गरम छ आज कालिम्पोङको चाहिँ, घाम पुरै हो नि, धेरैमा देखेँ घाम है।
आज घाम लाग्यो, 10-12 दिनको बादमा घाम लाग्दैछ कालिम्पोङ।
हुन्छ हुन्छ।
हुन्छ, बाई बाई।
र साथीहरू म चाहिँ आइपुगेँ घर। गरम चाहिँ एकदमै बेसी भयो है आज। ठिकै छ, अब कति दिनमा लागेको, किन भन्दाखेरि घर पनि चिसो भइरहेको, लुगा चिसो भइरहेको, गनाइरहेको है। आजको घामले चाहिँ अब धेरै त्यो ढुँडी परेको लुगाहरूमा ढुँडीहरू पनि जान्छ होला। र म चाहिँ गएको थिएँ 8 माइल है। त्यहाँ जाँदाखेरि चाहिँ अब हाम्रो आनन्द तामाङ भ्लगलाई चाहिँ किन नभेट्ने भनेर म पनि त्यहाँ गएँ भेट्नुको लागि। र उहाँलाई भेटेँ पनि, अन्त उहाँको भाउजूलाई पनि मैले भेटेँ है। खुसी लाग्यो भेटेर। र आनन्द तामाङज्यूकोमा हिजो चाहिँ उहाँको बर्थडे थियो रहेछ र आज म पनि अब ठिक टाइममै पुगेँ है। पुगेकोले गर्दाखेरि मैले उहाँलाई विस गरेर केक पनि खानु पाएँ र भाउजूलाई पनि धेरै धेरै धन्यवाद। अनि विशेष हामी दुईजनाको मिटअप भनौँ न है, एकछिनको भेटघाट पनि रमाइलो भयो है, मजा आयो।
र गरम चाहिँ गरम छ, र पनि आज दिनभरिको भ्लगमा मेरो के कस्तो हुन्छ है त्यो तपाईँहरू समक्ष राख्नेछु अनि तपाईँले हेरेर मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा पनि राखेको छु। बनिराख्नुहोस् मेरो भिडियोमा र आज दिनभरिको भिडियो के के आउँछ त है हेर्नुहोस् है। मेरो भङ्गेरा चाहिँ यहाँ रुखमा राखिदिएको बसिरहेको छ, यो एजिलाको बोटमा राखिदिएको हो, बसिरहेको छ। अघि छोडिदिएको जानै सकेन, बसिरहेको छ बिचरा, हेर्दैछ मलाई। यो चाहिँ कालिम्पोङ केएफसी 9 माइलमा छ हो। र यहाँ चाहिँ म आइरहेको छु। यहाँ चाहिँ मेरो परिवारहरू आएको छ, खासमा चाहिँ म चाहिँ आएको होइन, परिवार आएको। म चाहिँ जस्ट यहाँ भिजिट मात्रै, मलाई त्यो खानु पनि छैन क्या। के हो ए बच्चा सुतेछ त अन्त। हेर्नुहोस् है यहाँ कालिम्पोङ केएफसी, सिलगढी जस्तै कालेबुङमा पनि केएफसी छ। ल यहाँ सुरु पनि भइसकेको छ कालिम्पोङ केएफसी। अब अर्को चाहिँ यहाँ मेरो यहाँ भङ्गेरा छ है, भङ्गेरा देखिस् देखिस् के भयो यो त सुनिरहेको छ त। अन्त भाइ खाइसकेको? ए खाइसकेको छैन, खाँदैन? यस्तो यस्तो चाहिँ एकदम खाँदिनँ। यो खानुभन्दा चाहिँ बरु ठेलुवा गाडीमा खान्छु हो, यो चाहिँ खाँदिनँ म होइन, ठेलुवा गाडीमा ठिक छ होइन। आयो हाम्रो यहाँ केएफसीको चिकन, यो यम्मी यम्मी। यो चाहिँ सुँगुरको भएको भए चाहिँ अझै दामी हुन्थ्यो, सुँगुरको नभए चाहिँ कुखुराको भएर चाहिँ साह्रै विश्वास लागिरहेको छ मलाई चाहिँ। ल 100को बल्ब खाइहाल। यहाँ चाहिँ भट्टा भट्ट पखेटा खाँदैछ कोही कोही, यहाँ त्यो के अरे 100को बल्ब जस्तो बनाएको रहेछ, त्यो पनि खाँदैछ। मैले पनि सानो चाहिँ खाइनँ, ठुलो चाहिँ खाइनँ, सानो चाहिँ खाइनँ मैले पनि। फोटो सेसन पनि हुँदैछ। यस्तो चाहिँ कालिम्पोङ केएफसी चाहिँ यस्तो छ। तपाईँहरू पनि कसैलाई सिलगढीको केएफसीको तल तल छ भने चाहिँ तपाईँहरू यहाँनिर कालिम्पोङ केएफसी 9 माइल ड्रिम थिएटरको अलिकति तल्लोपट्टि तपाईँले बाटोमै देख्न सक्नुहुन्छ। यस भङ्गेरा चाहिँ मसँग हातमा बसिरहेको छ यहाँ मेरो भङ्गेरा। ल हामी चाहिँ केएफसीबाट पनि गएको, अब यहाँ फर्केको सबैजना, अनि म पनि यहाँ फर्केको। यहाँ हाम्रो सानो भाइ दामी रहेछ क्या केएफसी। ल सबैजनालाई बाई। र म चाहिँ अब यहाँबाट स्कुटीमा।